हुन्छ।
त्यही त।
ठोक्ने मकैमा हाल्नुपर्छ कि।
कस्तो बाक्लो छ मकै पनि है। यो छाँटेरै खोले पनि दिने होइन? खोले के अरे उसलाई, गाईलाई।
खोले भन्नु।
खोले भन्नाले पकाएर।
अँ। त्यताको आली त्यही भयो।
ऊ त्यो परको चाहिँ के को मन्दिर?
त्यो त भाकाला।
ए।
यो चाहिँ सर्लाको यताबाट फेरि अब वहाँबाट कामलाबाट सर्लाको यो फेरि। मलाई हिजो होला फोन गर्दा यसमा पानी आउनु लागिरहेको थियो।
ए।
फेरि।
समातेको छु। कहाँ अरे सर यो गोलाघाट?
गोलाघाट।
चितवनको गोलाघाट होइन?
पश्चिम चितवनको लास्ट भाग हो सर यो अब।
ए।
चितवनको तपाईँको पश्चिम चितवनको लास्ट भाग, अब यता गएपछि इन्डिया सुरु हुने होइन।
कहाँबाट? उ त्यो उस बिच उ बगरबाट?
होइन, यहीँबाट त होइन। उतै छ, छन त उता। लाग्छ अब हिँडेर जान त्रिवेणी।
हो कि ठ्याक्कै यो नदी चाहिँ तपाईँको त्रिवेणी जस्तो महाकाली ऊहरू थुनेर पसीहरू थुनेर पानीहरू लिएर गएको नि इन्डियाले, त्यसरी यो नारायणीलाई पनि त्यसरी नै थुनेर लिएर गएको। त्रिवेणी हो यताबाट जाँदा अन्तिम गएको। अब यहाँबाट हिँडेरै जान त अब टाइमै लाग्छ, बहुतै टाइम लाग्छ, तपाईँको दिनै लाग्छ।
ए
तर पश्चिम चितवनको अन्तिम भूभाग भनेको यही हो।
अन्तिम भूभाग यो पर्यटकीय स्थल होइन त एउटा?
पर्यटक स्थल सौराहा पछिको, यसलाई मिनी सौराहा पनि भन्छ।
ए
सौराहा पछिको तपाईँको सेकेन्ड सौराहा हो।
टक्क खरको छानोहरू भएको पर पर यस्तोमा आएर टुरिस्टहरू बस्दा रहेछन्।
यो अहिले हाम्रो अहिले अझ मौसम क्लियर भएन। यहाँ खास हेर्न आउने भनेको त तपाईँको 5 बजे के सनसेट हेर्नलाई, अस्ताउँदो बेलुकाको अस्ताउँदो सूर्य हेर्न आउने हो यहाँ।
ए त्यो बेलुकाको हो।
त्यो अस्ताउँदो सूर्य हेर्न चाहिँ सर तपाईँको विश्वमा एउटा बाहिर कुन देश छ है ठ्याक्कै एक्ज्याक्ट चाहिँ मलाई चाहिँ थाहा भएन। त्यो दुई ठाउँबाट बाहेक अरू ठाउँबाट त्यो सूर्यास्त हेर्नै पाइँदैन क्या, देख्नु पाइँदैन।
ए
किनभने अरू कोही ठाउँबाट रुखले छेक्छ, कोही ठाउँमा डाँडा काँडाले छेक्छ होइन। तर यहाँ चाहिँ त्यसको सूर्य चाहिँ सूर्यको पुरा दृश्य हेर्न पाउनुहुन्छ
यो चाहिँ टावर होइन?
त्यो। यो टावर हो। त्यो सूर्य चाहिँ तपाईँको डुब्ने बेलामा पनि कस्तो फिलिङ हुन्छ भने हेर्दाखेरि कहाँ त्यो समुद्र मुनि गएर घुसिया हो कि जस्तो फिलिङ आउँछ क्या त्यो हेर्दा। अनि त्यसको पर्खाइ फेरि यहाँ नदीमा पर्छ, नारायणी र राप्तीको सङ्गम स्थल दोभान भन्छ यसलाई।
ल ठिक छ।
त्यति बेला तपाईँ बिहान पर्नुभयो भने हेटौँडा बजार पुग्नुभन्दा अगाडि ठ्याक्क पुलिस क्रस हुने बित्तिकै हेटौँडा बजार लाग्छ, त्यहाँबाट आउने खोलो हो यो।
ए
अब दोभान भन्नुहुन्छ भने यो चाहिँ त्यो नारायणी भयो देख्नुभयो के अरे होइन। अनि यो चाहिँ त्यहाँ गएर मिसियो कि ती दोभान ती
ए
अझ ठ्याक्कै एक्ज्याक्ट दोभान चाहिँ यहाँनिर टुँडोमा हुन्छ के अरे। अब अहिले त खोला यताबाट बग्न थाल्छ, त्यहाँ गएर हो, बर्खामा चाहिँ यहाँनिर हुन्छ। अहिले चाहिँ त्यो ओ उहाँ लट्ठी जस्तो देख्नु भने उहाँ जङ्गलमा टावर जस्तो होइन, त्यो सिसी क्यामेरा हो कि राष्ट्रिय निकुञ्जले जोडेको त्यो जङ्गलको त्यो चाहिँ सिसी क्यामेरा हो।
त्यो पर निकै पर। ए त्यो जङ्गलमा। ओहो।
यो सर्लक्क चितवन राष्ट्रिय निकुञ्ज भयो। अझ बेलुका पख आउने भने तपाईँको यहाँ मजाले हरिणहरू यहीँ तल आउँछ क्या चर्न, यहीँ तल चर्न आउँछ हरिण मृगहरू बेलुकाखेरि चाहिँ।
बेलुकाखेरि।
अहिले मौसम क्लियर देखिएन नत्र यता गैँडा निस्केको पनि देखिन्छ हौ। देखिन्छ अब मौसमहरू पनि पानी नपरेको भएर मौसमै क्लियर पुरा तुवालो लागेको जस्तो छ है।
रोक्न पऱ्यो आज। ठ्याक्कै 1 बजेर अघि 31 मिनट गएको थियो, अहिले 32 मिनट गयो। ल है अब यो के भन्छ गाडीको सफारीमा सौराहामा अगाडि जङ्गलतिर लाग्यो, जङ्गलको सफरमा हिँड्यो भनौँ न। अब
सूर्य खोलाले बगाउन है।
तरिकाले
होइन, बगाउनुलाई नि त्यसको क्यापेसिटी हुनु पऱ्यो नि त, त्यति नमार्नु।
तल हेर ल्याउनु पर्दो रे यो म्युजियम हो कि सर?
त्यसले बगाउनु नपत्याउने खोला भन्नु बगाउनु।
यता यता हेर्नु, म्युजियम हो। यहाँ तपाईँको मरेको ऊहरू, मरेको चितुवाहरू, अनि त्यो बिरालोको वन बिरालोको डुकुहरू, त्यो चाहिँ त्यो नसर्ने गराएर सिसाभित्र राखेको छ
लाग्ने बेला आयो भेडियो भेडिरहेको बोल्ने एकचोटि गर्न सकिन्छ कि बोल्ने त्यसले त्यत्तिकै
छिर्न दिन्छ, पैसा लिन्छ,
दिन्छ, पैसा लिन्छ। टिकट महँगो नहोला, 50 रुपियाँ होला।
वकिल
फोटो खिच्न दिन्छ
फोटो खिच्न त अलाउड गर्दैन हौ, गर्दैन
हो।
त्यसले सही कुरालाई पनि त्यसले गलत बनाउन खोजिरहेको हुन्छ, किनभने
होला जस्तो लाग्छ मलाई चाहिँ।
ल है साथीहरू, अब यसरी यो गाडीको सफारीमा जङ्गलमा
कसम यही बेलामा तेल भ्याइनु भएको रहेछ।